कि तिमीले दिक्तेलको बजार डुलेको।
आदरणीय मेरा प्यारा दर्शकहरू, आज मैले तपाईहरुको लागि एउटा ट्राभल ब्लग भिडियो लिएर आएको छु। यो भिडियो नायग्रा फल्स भन्ने ठाउँको हो, जुन अमेरिका र क्यानाडाको बोर्डरमा पर्ने गर्दछ। यो झरना संसारकै उत्कृष्ट र सुन्दर झरना अन्तर्गत मानिन्छ, लिइन्छ। एकातिर क्यानाडाको टोरन्टोको सुन्दर दृश्य देख्न सकिन्छ भने अर्कोतिर न्युयोर्क अपस्टेटको दृश्यहरू देख्न सकिन्छ। यो चाहिँ क्यानाडा र न्युयोर्कको बोर्डरमा पर्दछ। म पनि मेरो परिवारहरूसँग घुम्न गएको थिएँ। जाँदाखेरि खिचिएको, मेरो सेलफोनबाट खिचेको केही भिडियोहरू रहेछ, आज मैले तपाईँहरूलाई एडिट गरेर लगाइदिएको छु। यो नायग्रा फल्स पुग्नलाई अमेरिकाको न्युयोर्क सहरको मुख्य सहर मानिने म्यानहाटनदेखि 8 घन्टा ड्राइभ गरेर जानुपर्दछ। बस्दै गइयो भने दोहोरो मनोरञ्जन, दोहोरो आनन्द प्राप्त गर्न सकिन्छ। बेलुकाको दृश्य फरक हुन्छ भने बिहान र दिउँसोको दृश्य फरक हुने गर्दछ। यो देखिरहनु भएको झरनामा हामीले बोटमा अथवा पानी जहाजमा टिकट काटेर जाने गर्नुपर्दछ। यति बेला हामी चाहिँ पानी जहाजमा गइरहेका छौँ। पानी जहाजले चाहिँ यो समुद्रको यो पानी झरनाको वरिपरि लगेर घुमाएर चाहिँ फेरि बाहिर ल्याउने गर्दछ, जुन अति नै अति नै अति नै मनोरम र आनन्दपूर्ण यात्रा हुने गर्दछ अथवा हुन्छ।
Look at the waterfall. Wow. The water's kind of getting in my face, but oh well.
यहाँ चाहिँ यो प्लास्टिकको रेनकोट लगाएर जानुपर्छ, जुन उनीहरूले नै प्रोभाइड गर्दछ। त्यो चाहिँ किनभने झरनाको पानीले हाम्रो कपडाहरू नभिजोस् भनेर प्रोटेक्सनको लागि उनीहरूले दिने गर्दछ। यदि तपाईँ क्यानाडातर्फबाट आउनुहुन्छ भने तपाईँले रातो किसिमको रेनकोट पाउनुहुन्छ। यो बोटमा देखिरहनु भएको मान्छे सबै निलो छ, यिनीहरू चाहिँ न्युयोर्कबाट गएकोहरू हुन्। हाम्रो बोट फर्किँदैछ, अर्को बोट जाँदैछ। त्यो चाहिँ मुख्य यो झरनाको मुनि तल तल लगेर चाहिँ घुमाएर ल्याउँछ। असाध्यै असाध्यै मनोरम मनोरञ्जनात्मक यात्रा हुन्छ यो। यहाँ जाँदाखेरि चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवमा विकेन्ड अथवा सार्वजनिक बिदाहरूमा भन्दा पनि अन्य दिनहरूमा छुट्टी मिलाएर गयो भने असाध्यै इन्जोय गर्न सकिने रहेछ। किनभने पानी जहाज बोटमा पनि मान्छे धेरै नहुने, एकदम खुल्ला टाइपको। जस्तो हामी चाहिँ यो दिन सोमबार गएका थियौँ, हामी जाँदाखेरि मान्छे थिएन, हामीलाई चाहिँ बोटमा एकदम सजिलो तरिकाले हामी चाहिँ यात्रा गरेको थियौँ। हाम्रो एकदम इन्जोय भएको थियो। र त्यसको साथसाथै माथि डाँडा डाँडामा नि देखिराख्नु भएको छ मान्छेहरू त्यो डाँडा डाँडा माथि हिँड्दै हिँड्दै माथिसम्म, निकै माथि त्यो झरनाको उचाइसम्म पुगिसकिन्छ। हल्का मेरो एउटा एक्टिङ गर्ने प्रयास मेरो छोरीले भिडियो खिचिदिएको थियो। Thank you for watching and please subscribe my channel. Thank you.